साथीहरू नमस्कार। आजको चाहिँ मुख्य टपिक रहेको छ, मैले अघि एउटा भिडियो बनाएको थिएँ आ.व. ८३/८४ को बार्षिक कार्ययोजना तथा बार्षिक क्यालेन्डर कसरी बनाउने भन्ने भिडियो थियो। त्यो भिडियोको कमेन्ट बक्समा र डिस्क्रिप्सनमा मैले यो आर्थिक वर्षको कार्ययोजना छ अथवा क्यालेन्डर छ, बार्षिक क्यालेन्डर, त्यसको मैले सफ्ट कपी अथवा एक्सेलको सफ्ट कपी मैले राखेको छु। त्यो सफ्ट कपी कसरी हामीले डाउनलोड गर्ने र डाउनलोड गरिसकेपछि त्यसलाई कसरी अब डाउनलोड भइसकेपछि त्यसलाई स्क्रिनसट कसरी गर्ने होइन, यो पुरै पेजको कसरी गर्ने, कसरी एडजस्ट कसरी गर्ने भन्ने कुरा आज भन्न गइराखेको छु। सबैभन्दा पहिला तपाईँले आफ्नो युट्युब खोल्नु, आफ्नो युट्युबको मेन पेज हजुरले खोल्नु र युट्युबमा गइसकेपछि अब यहाँ भिडियो हजुरकोमा यो आएको छ भने ठिकै छ, यही कमेन्टमा छ र डिस्क्रिप्सनमा पनि छ। यदि छैन भने यहाँ चाहिँ रोशन महतो अफिसियल लेख्नु, ROSHAN Roshan Mahato लेख्नुभयो भने फर्स्टमै आउँछ। रोशन महतो अफिसियल त पुरो नाम लेख्नु होला, आएन भने। अनि यहाँ मैले चाहिँ क्लिक गरेँ। क्लिक गर्ने बित्तिकै यहाँ मेन पेज खुल्छ। मेन पेज खुलिसकेपछि यहाँ चाहिँ प्रोफाइल यहाँ चाहिँ क्लिक गर्नु होला है। यति भइसकेपछि अब भिडियोमा जानु। भिडियोमा गइसकेपछि कुन भिडियो त्यो चाहिँ खोज्नु होइन, यो भिडियो छ भने यसमा क्लिक गर्नु अथवा कुन छ त्योमा गर्नु। अब अरूमा छैन, सिधै यसमै छ है, यसमै भिडियो छ। अब ८३/८४ को बार्षिक कार्ययोजनामा छ, यहाँ चाहिँ क्लिक गर्नु है तल। ल यति क्लिक गरिसकेपछि अब हजुरको यहाँ आउँछ।
अनि यसलाई यसरी मिला।
यति क्लिक गरिसकेपछि अब तल हेर्न सक्नुहुन्छ, यहाँ दुईवटा छ, एउटा चाहिँ डिस्क्रिप्सनमा पनि छ, यहाँ डिस्क्रिप्सनमा पनि यो लिङ्क छ है। अर्को चाहिँ यहाँ कमेन्ट बक्समा पनि छ, मैले यहाँ राखेको छु, कमेन्ट बक्समा पिन गरेको छु सुरुमै होला, यो रहेछ। यहाँबाट क्लिक गरे नि भयो, सेम कुरा हो है। र अथवा यहाँबाट हाम्रो डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरे नि भयो, जुनमा क्लिक गरे नि एउटै प्रोसेस हो। मैले यहीँ क्लिक गरेँ, यसमा चाहिँ क्लिक गर्नु है। क्लिक गरिसकेपछि यस्तो पेज खुलेर आउँछ होइन। यो पेजमा अलिक बिग्रिएको जस्तो देखिन्छ होइन, तर नआत्तिनु होला, बिग्रेको कि त्यस्तो केही छैन, फन्ट सन्ट बिग्रेको जस्तो देखिन्छ तर फन्ट बिग्रेको चाहिँ छैन। हामीले यसलाई डाउनलोड गरेर राख्नुपर्छ। अब डाउनलोड गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि यसमा धेरै टुल्सहरू यहाँ दिएको छ, help for data, format, insert, धेरै कुरा छ। हामीले यहाँबाट पनि एडिट गर्न पाइयो, तर हामीले मेन चाहिँ भनेको डाउनलोड गरेर त्यहाँ एक्सेलमा गएर चाहिँ डाउनलोड गर्ने भन्ने कुरा हुन्छ। त्यही भएर यहाँ चाहिँ हामीले फाइलमा क्लिक गर्छौँ है। फाइलमा यसरी क्लिक गर्ने बित्तिकै यहाँ धेरै कुरा आउँछ। हामीले अरूसँग मतलब होइन डाउनलोडमा जाने। डाउनलोडमा गइसकेपछि यहाँ क्लिक फेरि गर्ने होइन। डाउनलोडमा गइसकेपछि आफै यहाँ एक्सेल आउँछ, डकुमेन्ट आउँछ, पिडिएफ आउँछ, यसरी धेरै कुरा आउँछ। हामीले एडिट गर्नुपर्ने हुन्छ एक्सेलमा, त्यही भएर हामीले एक्सेलमा क्लिक गर्छौँ है। एक्सेलमा क्लिक गर्ने बित्तिकै यहाँ डाउनलोड भएर आउँछ। ल डाउनलोड भयो, अब यहीँबाट जान पाइयो अथवा यसलाई मिनिमाइज गर्नु, हजुरले आफ्नो मेन फाइलमा जानु, दिस पिसीमा जानु र त्यहाँ डाउनलोडमा जानु है। ल डाउनलोडमा गइसकेपछि यहाँ आयो, डाउनलोडमा बार्षिक कार्ययोजना भन्ने आउँछ र यसमा क्लिक गर्नु। यसमा क्लिक गर्ने बित्तिकै यस्तो इन्टरफेस आउँछ र यहाँ यत्तिकै एडिट गर्न मिल्दैन। अब क्लिक गर्नुभयो भने यसरी मिल्दैन है। त्यही भएर हामीले चाहिँ यहाँ इनेबल एडिटिङ गर्छौँ, नत्र एडिटिङ गर्न मिल्दैन। यसलाई अलि मैले माथि गरेँ र यसलाई इनेबल एडिटिङ गरेँ है, यसमा क्लिक गरेँ। यसमा क्लिक गर्ने बित्तिकै यसरी आउँछ। यसमा अब हजुरले एडिटिङ गर्न सक्नुहुन्छ, मजाले सजिलो तरिकाले एडिटिङ गर्न सक्नुहुन्छ। यसमा यदि केही बिग्रेको छ अथवा केही फङ्सन अथवा केही छ भने, जसरी यो फोटो चाहिँ बिग्रेको छ भने चाहिँ अघिल्लो भिडियोमा कसरी यसलाई यसरी ठाउँमा ल्याउने होइन भन्ने कुरा अघिल्लो भिडियोमा चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। ल यसमा मैले एडिटिङको कुरा खासै त्यस्तो केही पनि भनेन। र एडिटिङ गरिसकेपछि होइन हजुरले आफ्नो संस्थाको नाम साम के अरे कर्मचारीको नाम हस्ताक्षरहरू सबै कुरा राखिसकेपछि अब लास्टमा के गर्नु त यसको स्क्रिनसट गर्नु पर्यो। ल स्क्रिनसट गर्नको लागि हामीले के गर्छौँ त यहाँ जुम इन जुम आउट छ है, यहाँ चाहिँ जुम आउट छ, यहाँ चाहिँ जुम इन छ है। हामीले जुम इन गर्छौँ, सानो अलि बनाउँछौँ है। सानो बनाइसकेपछि अब कतिसम्म जान्छ, लगभग हजुरको 68 जति 70सम्म चाहिँ 65 to 70 गर्नुभयो भने ठ्याक्कै पेजमा आउँछ। अब र यसको लागि अब थोरै अलि अझ माथि ठाउँ छ, त्यो भएर हामीले यहाँ चाहिँ क्लिक गर्छौँ। यहाँ क्लिक गरौँ, अझ चाहिँ ठुलो हुन्छ है। अटो हाइट रिबनमा अझ ठुलो भयो र ठुलो भइसकेपछि अब स्क्रिनसट गर्ने। र स्क्रिनसट गर्नुभन्दा पहिला यहाँ तलको हेर्नु, तलको पनि आएको छैन, यी सब बाँकी छ। त्यही भएर हामीले यसलाई अलिक सानो बनाउनुपर्छ। सानो कसरी बनाउने भन्दाखेरि माउसप्याडमा दुईवटा औँला राख्ने अनि यसलाई जुम इन जुम आउट गर्ने। अब जुम इनमा चाहिँ कतिसम्म अटाउँछ त्यो सबै आउनु पऱ्यो, त्यो अनुसार चाहिँ मिलाउनु होला। अझ चाहिँ आएन, थोरै आएन।
अझ मैले यसो मिलाएँ यसलाई लगभग ए तल अझ बाँकी रह्यो भने चाहिँ अझ थोरै ठुलो गर्ने। ल ठुलो गरेर दुईवटा औँला टच पेडमा राखेर अनि जुम इन जुम आउट गर्ने। अझ भएन, यसलाई थोरै अब लगभग भयो क्या, थोरै ठुलो हुनु पर्यो। यति गराइसकेपछि लगभग हाम्रो आयो। ल यति भइसकेपछि हाम्रो आयो। अब हामीले स्क्रिनसट गर्नु पर्यो। एडजस्ट भइसकेपछि स्क्रिनसट कसरी गर्ने त? अब यसको यो माउसलाई कतै छेउमा राखिदिनु पर्यो र विन्डो सिफ्ट प्लस एस है, पहिला विन्डो त्यसपछि सिफ्ट त्यसपछि एस, तिनवटा औँलालाई गर्ने। यसरी क्लिक गरेर क्लिक गरिसकेपछि आफै आउँछ। र यो माउसलाई चाहिँ यहाँ कर्नरमा लग्नु पर्यो है। अनि त्यसपछि लेफ्ट चाहिँ क्लिक गर्नुपर्छ है। लेफ्ट क्लिक गरेर लेफ्ट लङ प्रेस गर्नु अनि अर्को औँलाले यसरी तान्नु। ल तानिसकेपछि अब कहाँसम्म जान्छ त्यहाँसम्म चाहिँ राखेर यसरी मिलाउनु होला। यति मिलिसकेपछि अब लेफ्ट औँलाले यसो छोडिदिनु पर्यो। छोडेपछि आफै स्क्रिनसट भएर आउँछ, अथवा सेभ भएन भने यहाँबाट क्लिक गरेर यहाँ चाहिँ सेभ गर्न सक्नुहुन्छ। यहाँ सेभ गर्नु, कुन फाइलमा गर्ने हुन्छ त्यो फाइलमा यहाँ चाहिँ सिलेक्ट गर्नु। यसरी मैले पिक्चर सिलेक्ट गरेँ, पिक्चरमा यहाँ गएँ र यहाँ चाहिँ सेभ भएर सेभमा क्लिक गरिसकेपछि सेभ भयो। यसलाई फालिदिने। फालिदिइसकेपछि अब फाइलमा आउने। त्यसपछि फाइलमा आइसकेपछि यहाँ यस्तो देखाउँछ। ल यसरी देखायो है। मैले चाहिँ बेनीको यहाँ राखेको छु, त्यही भएर यहाँ बेनी छ। संस्थाको नाम चाहिँ लेख्नु होला चाहिँ मैले फालिदिएँ। आजको लागि यति नै थियो। भिडियो राम्रो लाग्यो भने अन्त्यमा पनि भन्न चाहन्छु, कृपया लाइक कमेन्ट सेयर र लास्टमा सब्सक्राइब पनि गर्न नभुल्नु होला। हस्त धन्यवाद, नमस्कार।